देशको राजनीति कतातिर जाँदैछ लाग्छ, के कसरी अनुमान गरिरहनु भएको छ, के छ? 3 महिना हुन आँट्यो यो सरकारको पर्फर्मेन्स कति सन्तोषजनक छ, कति फलदायी पाउनुभयो तपाईँले, यो सरकारको उपलब्धिलाई कसरी हेरिरहनु भएको छ?
होइन, मूल रूपमा हामीले घटाउनु पर्ने चाहिँ तपाईँले अर्थतन्त्रका थुप्रै इस्युजहरू उठाउनु भएको छ। हाम्रो आजको आवश्यकता भनेको गरिबी छ होइन, बेरोजगारी छ, महँगीले जनता पीडित छन् होइन। तपाईँको यो लेभलको गरिबी भएको देशमा लगभग 20% मानिसहरू निरपेक्ष गरिबीको रेखा मुनि छन्, मल्टिडाइमेन्सनल पोभर्टी छ, त्यो हामीले घटाउनु छ हाम्रो बजेट मार्फत, त्यो सङ्ख्या घट्नुपर्छ होइन। यदि हामीले गरिबलाई बढाइदिइरह्यौँ भने तपाईँको कुनै पनि व्यवस्था स्थायी हुँदैन होइन। त्यसैले हामीले गरिबी घटाउनु पर्ने यो बजेटको टार्गेट त्यता हुनुपर्थ्यो। यो बजेटले महँगीको मारमा जुन जनता हामी पिल्सिरहेका छौँ होइन, यो इन्फ्लेसन is your enemy भन्छौँ, जनताको कुनै शत्रु छ भने त्यो शत्रु भनेको महँगी हो, किनकि त्यसले जीवनलाई कठिन पार्छ। इन्फ्लेसन कन्ट्रोलतिर यो सरकारको कुनै ध्यान गएको छैन होइन, ट्याक्समाथि ट्याक्स थपिदिएको छ। त्यसो गर्दाखेरि तपाईँको एकातर्फ रोजगारी सिर्जना हुन सक्ने स्थिति रहेन, किनभने प्रत्येक वस्तुमा तपाईँले जति उत्पादन गर्नुहुन्छ, जे उत्पादन गर्नुहुन्छ, चाहे वस्तु चाहे सेवा, त्यसमा ट्याक्स थप्दै गएपछि त्यो महँगो हुन जान्छ। महँगो वस्तु चाहिँ कम्पिटेटिभ मार्केटमा, इन्टरनेसनल मार्केटमा बिक्दैन। त्यसो गर्दाखेरि हाम्रा उद्योग धन्दा, कल कारखाना अथवा सेवाका क्षेत्रहरू हाम्रा प्रभावित हुने भए। यसो गर्दाखेरि हुने चाहिँ के भयो त भन्दाखेरि एकातर्फ हाम्रो महँगी बढेर गयो, अर्कोतर्फ उद्योग धन्दा कल कारखाना खोल्न नसक्दाखेरि रोजगारी सिर्जना हुन नसक्ने भयो होइन। अर्कोतर्फ गरिबी बढाउन, गरिबी घटाउनतर्फ यो सरकारको कुनै ध्यान गएको देखिँदैन। त्यसैले मूल रूपमा यो सरकारको दिशा जुन बाटोमा हिँड्नुपर्ने हो, जुन दिशातिर जानुपर्ने हो सरकार, त्यो दिशातिर गएको जस्तो देखिँदैन। यो सरकार रुमलिएको र लगभग उल्टो दिशातिर हिँडेको जस्तो देखिन्छ अहिले।
तर परिणाम निकाल्ने गरी सरकार अगाडि बढेको देखिन्छ नि। सरकार जस्तो अब देश बनाउने टोली भन्नुभयो, भौतिक पूर्वाधार मन्त्रीले भन्नुभयो, ठेकेदारले काम गरेर खुट्टा भाँच्दै भन्नुभयो,
होइन, त्यो कुनै एउटा सभ्य नागरिकले बोल्ने भाषा होइन होइन। यो यस्तो भाषाले देशको संस्कार र संस्कृति हामीले कतातिर लिएर जान्छौँ होइन भन्ने कुरो हुन्छ। त्यसैले एउटा मन्त्री पदमा पुगेको मान्छे तपाईँ खुट्टा भाँचिदिन्छु होइन, रुखमा बाँधिदिन्छु भनेर भन्छ भने स्वाभाविक रूपमा त्यो लायकको छैन, ऊ डिजर्भ गर्दैन मन्त्री हुने, डिजर्भिङ मान्छे होइन भन्ने कुरो
होइन, उनीहरूलाई परिणाम चाहिएको छ क्या, रिजल्ट चाहियो, जसरी हुन्छ रिजल्ट चाहियो। जनतालाई दुःख दिनु भएन, जनताको पक्षमा काम गर्नु पर्यो, चाहे त्यो व्यापारी होस्, चाहे त्यो तपाईँको भनौँ ठेकेदार होस्, चाहे जो बिचौलिया होस्, जोसुकै होस्, जनतालाई दुःख दिनु भएन। जस्तो कर्मचारीमा अहिले तराईमानको अवस्था छ भन्छन् मान्छेहरू, कतिको तपाईँ पुग्नु भएको छ? जस्तो अब यो सरकारी अड्डा अदालत भन्नुहोस् या त्यो विभिन्न सरकारी कार्यालयहरूमा के त यो सरकार जसरी जनताको अपेक्षा त धेरै छ नि त यो सरकारसँग, होइन र?
म तपाईँलाई भन्छु, व्यापक भ्रष्टाचार बढेर गएको छ अहिले, व्यापक होइन। नेपाल क्रमशः पुलिस स्टेटमा परिवर्तन हुँदैछ। तपाईँले सरकार चलाउने भने त निर्वाचित प्रतिनिधिले हो नि त, होइन र? दौरा सुरुवाल कोट लगाएको मान्छेले, नेपाली ढाका टोपी लगाएको जनताबाट निर्वाचित मान्छेले हो नि त सरकार चलाउने त। तर यहाँ यो देश अहिले यो निर्वाचित सरकारले चलाइरहेको छैन, यो देश ब्युरोक्रेसीले चलाइरहेको, सेना र पुलिसले चलाइरहेको छ। यो क्रमशः पुलिस स्टेट हुँदैछ। जति तपाईँ ब्युरोक्रेसीलाई हात लिएर सरकार चलाउँछु भन्नुहुन्छ, त्यत्तिकै तपाईँ असफलताको दिशातिर जाने हो, किनभने ब्युरोक्रेसीले चाहिँ दिँदैन कि जनतालाई दिँदैन। ब्युरोक्रेसी यो संसारको प्रवृत्ति हो। ब्युरोक्रेसी र डेमोक्रेसी भन्ने दुईटा फरक अपोजिट कुरा हो यिनीहरू, यी सँगै जानै सक्दैनन्। हामीलाई त तपाईँले परिणाम चाहिन्छ भनेर जुन भन्नुभयो नि नवराजजी, परिणाम निकाल्नलाई पनि त ड्यु प्रोसेस चाहिन्छ नि त।
हजुर।
मलाई सन्तान चाहियो तपाईँको होइन, सन्तान चाहियो भने निश्चित प्रक्रिया छ नि त सन्तान जन्माउने पनि। ड्यु प्रोसेस जसरी पनि जन्माउँछु भनेर होला र? हुँदैन होला नि होइन। त्यसको ड्यु प्रोसेस होला नि त, सन्तान जन्माउने, सम्पत्ति कमाउने, धन आर्जन गर्ने, नाम कमाउने, यसका निश्चित प्रक्रिया छन् नि त। त्यसैले डेमोक्रेसीमा चाहिँ प्रोसेस हुन्छ, निश्चित प्रोसेस। हामीले खालि परिणाम मात्रै होइन, प्रोसेस पनि इम्पोर्टेन्ट हुन्छ। प्रोसेस नै हो, त्यो सही प्रोसेसबाट नै परिणाम निस्किन्छ, गलत प्रोसेसबाट त सही परिणाम निस्किँदै निस्किँदैन नि। त्यसैले एकातर्फ हामीले एउटा न्यारेटिभ तयार गऱ्यौँ के भनेदेखि जनतालाई छिटोभन्दा छिटो सेवा चाहिएको छ भनेर। आज जनताले सेवा पाएका छन् त। तपाईँ प्रत्येक ठाउँमा तपाईँको पुलिसले पैसा नखाएको कुनातिर लगेर पैसा नउठाएको दिनै छैन।
होइन? तपाईँले यो मोटरसाइकल चलाउनेहरू, गाडी चलाउनेहरू सडकमा हेर्नुहोस् न, हामी देख्छौँ नि, होइन? प्रत्येक दिन करोडौँ रुपियाँ यसरी जनतालाई उसले दिएको लाइसेन्स प्रयोग गरेको छ, उसको हेलमेट किनिदिएको छ, उसले तोकेको ट्याक्स तिरेर मोटरसाइकल किन्या हुन्छ अथवा गाडी किन्या हुन्छ, त्यसलाई हत्तपत्त कुनातिर लगिहाल्यो, पैसा उठाइहाल्यो। अहिले पुलिस, नेपाल पुलिस स्टेट, जहाँसुकै तपाईँ थुनुवा मान्छे उठाउने भन्दै मान्छे उठाउँदै अनिखेरि थुनेर मान्छेसँग पैसा उठाउने काम पुलिसले गरिरहेको छ। यसले सुशासन दिन्छ? सुशासन भने यही हो र। त्यसैले हेर्नुहोस्, मालपोतमा जानुहोस् तपाईँ, त्यही समस्या छ, काम हुँदैन। अहिले एक दिन दुई दिनमा होइन, अहिले बरु पहिला 5-6 दिन 7 दिनमा काम हुन्थ्यो, होइन? अहिले 7 दिनमा होइन, 7 महिनामा नि काम नहुने स्थिति छ, किनभने कर्मचारीले काम गर्दैनन् अहिले। त्यसैले हामीले यदि हतार गरेर परिणाम चाहिएको छ भन्ने नाउँमा हामीले हतार गर्न थाल्यौँ भने त गलत काम नगरिकन त सुख पाइँदैन नि त, गलत प्रक्रियामै जानु पर्यो नि त। र देशले चाहिँ गलत प्रक्रिया स्वीकार गर्नु हुँदैन। राज्यले जस्तै तपाईँले खुट्टा भाँचिदिन्छु भन्ने उदाहरण प्रयोग गर्नुभयो, अर्थात् अर्कोले के भन्ला, अर्कोले के भन्ला, यस्ता कुराहरू त छन्। त्यसैले हेर्नुहोस्, राजनीति भने चाहिँ यो केटाकेटीको खेल होइन। राजनीति भनेको तपाईँको देशलाई सबैलाई एक ठाउँमा ल्याएर एकत्रित गरेर माला, सरकार भनेको एउटा माला बन्न सक्नुपर्छ, सबै त्यो मालामा उनिनुपर्छ, अनि सरकार चलाउनु।
तर यो सरकार त फुल मेजोरिटीको सरकार हो, अझ भनौँ भने एब्सोल्युट टु थर्डको नजिक रहेको सरकार हो। यसका अपेक्षा, यसबाट परिणामको अपेक्षा गर्नु स्वाभाविक पनि हो। जनताले यसबाट अरूलाई मतै दिएनन्, यही पार्टीलाई मात्रै सबैले विश्वास गरेको अवस्था हो, होइन? अब अहिले जस्तो तपाईँ मलाई भन्नु न, यो विवादमा किन रासपाकै सांसदहरूले चाहिँ यो बजेटको आलोचना गरेको देखिन्छ? इभन तपाईँको अमरेश कुमार सिंहले के भन्नुभयो आलोचना गरेर भने, टिप्पणी एउटा के आयो उहाँको भने, यो बजेट भनेको फुलेको एउटा बेलुन हो, हावा भरिएको बेलुन हो, यो जुनसुकै बेला पनि फुट्न सक्छ, यो गन्तव्यमा पुग्दैन भन्ने उहाँको चाहिँ तर्क, अर्थात् यो यसले चाहिँ उपलब्धि प्राप्त गर्दैन भन्ने छ। अर्थमन्त्रीज्यू पछिल्लो समय बीवाईडी प्रकरणमा जोडिनुभयो, यसमा केही तपाईँलाई लाग्छ बीवाईडी प्रकरणमा अर्थमन्त्रीज्यूले भन्नुभयो नि मेरो काण्ड कुरा गर्नुहुन्छ, तिम्रा काण्ड थाहा नहो र हामीलाई भन्नुभयो नि, खोलिदिउँ भन्नुभयो नि।
त्यो हो, त्यसो त्यो भन्नु नै उहाँ गलत ठाउँमा हुनुहुन्छ भन्ने कुरो प्रमाणित गर्छ। किनभने अर्काको नराम्रो कुरो तैँले चोरिस् अनि मैले चाहिँ चोर्नु नहुने भन्न पाइन्छ त? नपाइएला नि त, होइन? उता कानुनी कारबाहीमा त कोही अपराधीहरू कहिले कहिले छुट्न सक्छन्, तर एउटाले अपराध गर्यो भनेर तैँले अपराध गर्नु चाहिँ हुने, मैले चाहिँ गर्न नपाउने भन्न पाइन्छ त? त्यसैले मैले त पहिला पनि भन्ने गरेको छु, यो स्वर्णिम वाग्ले भन्ने मान्छे कुनै राजनीतिक हैसियत भएको मान्छे होइन, कुरा बुझ्नु भएन। यो मान्छे स्वार्थमा अपर्च्युनिस्ट हो। नेपाली काङ्ग्रेसभित्र बसेर, होइन, उसको बाको आधारमा, बा कुनै शिक्षक हुनुहुँदो रहेछ, बाको राजनीति, बाले स्थापित गरिदिएको राजनीतिक विरासतको आधारमा उनले राजनीति गरेर नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाका श्रीमान श्रीमतीको गुलामी गरेर, होइन, चौथामा औँ घिउ लगेर त्यसका खुट्टा मोली मोली, पाउ मोली मोली विभिन्न पद उनले प्राप्त गरे। पद प्राप्त गर्नु नेपालमा ठुलो कुरो होइन। उनले त्यसबाट नेपाली काङ्ग्रेसबाट फाइदा लिइसकेपछि, होइन, उनका सारी, उनको देउबाको श्रीमतीको सारी, देउबाको अन्डरवेयर धोइ धोइकन यो मान्छे के विभिन्न ठाउँमा यिनी पुगे। त्यसपछि त्यहाँबाट अब एक्सप्लोइटेसन गर्न, त्यहाँबाट अब धन कमाउन पुग्यो, अब त्यहाँबाट अब म धेरै बेनिफिट लिन सक्दिनँ भनिसकेपछि उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले रविजीको गुलामी गरी गरिकन उनी अहिले अर्को एउटा पदमा पुगेका छन्। त्यसैले उनी गुलाम अली खाँ हुन्, उनी गुलाम हुन्। यो गुलामले देशको सही दिशामा यो बजेट लानै सक्दैनथ्यो। मैले भनेको थिएँ, तपाईँसँग पनि मैले कुराकानीमा भनेको छु, यो बजेटलाई यदि सही दिशामा क्रान्तिकारी बजेट हामीले एउटा परिवर्तनको आभास दिने हो भने पहिलो काम हामीले के गर्नु पर्यो भने तपाईँ अघिल्लो वर्षको जुन करेन्ट फिस्कल इयर छ, फिस्कल बजेट छ हाम्रो, यो बजेटको विषयमा संसदमा छलफल गरौँ।